उपचारका क्रममा बालकको मृत्यु भएपछि सिरहा प्रादेशिक अस्पतालमा तनाव भएको छ। सिरहा नगरपालिका वडा नम्बर 6 बसी पट्टाका 10 वर्षीय राजन महराको उपचारका क्रममा लापरवाही हुँदा मृत्यु भएको भन्दै उनका परिवार र आफन्तजनले अस्पताल घेराउ गरेका हुन्। आक्रोशित आफन्तजन र स्थानीय गाउँलेहरूले अस्पताल परिसरमा प्रदर्शन गर्दै तोडफोडको प्रयास गरेपछि अवस्था तनावग्रस्त बनेको हो। उनीहरूले केही समय अस्पताल अगाडि रहेको सडक समेत अवरुद्ध गरेका थिए। प्रदर्शनका क्रममा भएको झडपमा 9 जना प्रहरी र केही आन्दोलनकारी घाइते भएका छन्। ज्वरोको समस्या लिएर राजनलाई अस्पताल पुर्याएको भए पनि समयमा चिकित्सकले उपचार नगरेको आफन्तको आरोप छ।
तब आइ अथी भऽ गेलै ने।
2.5 है।
तोरा प्लॉट के अखन तक तोरा प्लॉट बैंक व्यवस्था नहीं कर सकलियै। आइए प्रत्येक टाइम तू वैकेंसी निकालै छी, वैकेंसी निकालै छी, तोहर भतीजा के जॉब करै छियै, नाता गोता के पैसा के सेटिंग में तू जॉब में रखने छियै। हमर कहै के मतलब कते बेर तू गरीब जनता सबसे एहन के खेलबी।
स्वास्थ्य परीक्षणका क्रममा शरीरमा अत्याधिक रगतको कमी पाइएको र उपचारकै क्रममा मृत्यु भएको अस्पतालका डाक्टर नितेश कर्णले जानकारी दिए। अस्पताल प्रशासनले घटनाबारे छानबिन भइरहेको बताएको छ। पीडित पक्ष आक्रामक रूपमा प्रस्तुत भएपछि अस्पताल परिसरमा सुरक्षा व्यवस्था कडा पारिएको छ। अस्पताल प्रशासन र चिकित्सकहरूले चरम लापरवाही गरेको भन्दै मृतकका आफन्तहरूले शव बुझ्न भने मानेका छैनन्।